जन्मदिन नजन्मदिन जहिले मनायो हुन्छ, त्यो फुर्सद छैन। आज त मेरो विशेष सबैले यता यहाँ नबस्यो भने अन्त गएर कोहीले केक काटौँ कोहीले के गरौँ भन्नुहुन्छ। अब आमा बुवालाई त सम्झिहाल्छु नि, आमा बुवालाई मैले टाइम दिन पाइनँ, त्यस कारण आज मैले यो जे गरेको छु आमा बुवाकै सम्झना पनि गरेको छु। उहाँहरूको आत्मा त खुसी छ नि माथिबाट। हुन त मेरो हजुरआमा हुनुहुन्छ 102 वर्षको, उहाँ प्रतिमा कणेल विशेष विवाहका कारणले उहाँ पश्चिम जानुभएको थियो गाउँमा, त्यहाँबाट उहाँ आइपुग्नु भएन। तर अहिले मैले सुनेको छु जहाजबाट अहिले त आइपुग्नु भयो।
तर सर
मकै भटमास गुन्द्रुक खाने अनि प्रत्येक जन्मदिनमा दुखी गरिबलाई त हाम्रो त डेली त्यही हो, सेवा सन्देश र मनोरञ्जन। आज विशेष गरी अरू मनोरञ्जन सबै छोडेर हामीले पीडितहरूलाई जति सक्छ सहयोग हस्तान्तरण गर्ने हो। हाम्रो सिङ्गो टिम दिनभरि यहीँ रह्यो, यहीँ हामीले सहयोग हस्तान्तरण गऱ्यौँ। आज मेरो जन्मदिन भनेको बाहिर उज्यालो देख्न पाएर यहीँ भित्रभित्रै यहीँ सकियो। पोहोर 48 भएको थियो, अहिले 47।
49 वर्ष।
आज जन्मदिनको दिन भए के गर्ने भनेर भाइ बहिनीले भन्नुभयो, यस्तो जन्मदिन नमनाम, यो त तपाईँहरूले लगाइदिएको आएर होइन। म सुरुमा बस्दा त मैले केही पनि गरेन, बिरामीको लागि मात्रै भयो।
सर नमस्कार, धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद छ जन्मदिनको शुभकामना।
ल ठिक छ, अहिले फेरि भेट गरौँ, मैले भन्छु सर। सर नमस्कार, धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद,
अनि जन्मदिनको धेरैभन्दा धेरै शुभकामना।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
विशेष गरी कति वसन्तमा प्रवेश गर्नुभयो?
खै मैले हिसाबै गर्न पाइनँ, फागुना जन्मिया भन्नुहुन्थ्यो।
लगभग धेरै दर्शक श्रोताहरूको कृष्ण भगवान भनेर चिन्दै आउनु भएको छ। हाम्रो कृष्ण भगवान कति वर्ष पुग्नुभयो होला भन्ने लाग्न सक्छ सर?
पोहोर 48 भएको थियो, अहिले 47।
49 वर्ष पुग्नुभयो होइन?
48 49 आउनु, अहिले 47मा आएँ।
ल ठिक छ, घट्दै जान्छ है।
मेरो प्रत्येक वर्ष घट्छ क्या, अरूको बढ्छ, धेरै काम हुन्छ नि त।
ल ठिक छ, धेरै खादाहरू सँगसँगै मालाहरू लगाउनु भएको छ।
नै
जन्मदिनको शुभकामना दिनका लागि चाहिँ धेरै घुइँचो नै थियो आज, होइन त?
घुइँचो त थिएन, हाम्रो बिरामीहरू हुनुहुन्थ्यो,
र आज चाहिँ लगभग कतिजना बिरामीहरू आउनु भएको थियो होला तपाईँको जन्मदिन विशेष पारेर चाहिँ, विशेष गरी तपाईँसँग सहयोग लिन अनि दिनका लागि लगभग?
दिनका लागि आज हामीले बोलाएकै थिएनौँ।
हजुर,
हामीलाई दिनका लागि हामीले बिरामीलाई मगाएर आज जन्मदिनको दिन भए के गर्ने भनेर भाइ बहिनीले भन्नुभयो, यस्तो जन्मदिन नमनाम, यो त तपाईँहरूले लगाइदिएको आएर होइन। म सुरुमा बस्दा त मैले केही पनि गरेन, बिरामीको लागि मात्रै भयो। अहिले अन्तिममा सकिएपछि तपाईँहरूले लगाइदिनु भयो, नै भन्नु भएन।
पछि सकिसकेपछि
तर मैले अब यस्तो मैले खादा माला यताउता लाउनुभन्दा पनि दुर्गाराम दाजुले टिका लगाइदिनु भयो, सबैसँग मैले सम्मान पाएँ, त्यहीबाट मनाएको थिएँ। अहिले जे होस् बिरामी आउनुभयो, आज बिरामीलाई सहयोग गरेर झन्डै आज हामीले 15 लाखमा बढी यहाँ हस्तान्तरण गऱ्यौँ होइन।
15 लाख एकै दिनमा है?
एकै दिन बिरामी पनि 40जनाभन्दा बढी हुनुहुन्थ्यो, 45जना जति लगभग हुनुहुन्थ्यो। उहाँहरूको समस्या हेरेर हामीले पहिल्यै 2-3 वर्षदेखि नाम लेखाएका मानिसहरू जो हाम्रो अहिले स्टुडियो छैन कतै, त्यस कारण ठाउँ पाएका थिएनौँ। आज के गर्यौँ त भन्दा यो जोरपाटी चुच्चेपाटीनिर हाम्रो छोरोल्पा के जग्गा प्लटिङका साथीहरूले, पदमलाल श्रेष्ठहरूले अनि बलराम कुइकेल साथीहरूले मिलाउनु भयो बौद्ध गार्डन पार्टी प्यालेसमा।
बौद्ध गार्डन पार्टी प्यालेस।
आज हामीले हस्तान्तरण गरेर दिनभरि कामै त्यही भयो।
ल ठिक छ सर। अनि चाहिँ तपाईँको जन्मदिन चाहिँ विशेष गरी चाहिँ फरक तरिकाले मनाउनुहुन्छ होइन? धेरैका जन्मदिनमा चाहिँ केक काट्ने गरिन्छ, तर तपाईँको जन्मदिनमा चाहिँ विशेष गरी मकै भट्टबाट चाहिँ जुन केक स्वरूप चाहिँ त्यसबाट चाहिँ होइन तयारी गरिन्छ। यो चाहिँ कसरी चाहिँ तपाईँको कन्सेप्ट गयो होला सर?
दुई तिनवटा कुरा छन्। मैले केक काट्लाई पनि मैले त्यस्तो नराम्रो के भयो भने त म त एक त माछा मासुको अन्डाको समेत परिकार नखाने, केकै नखाने चिज पऱ्यो।
मैले पनि खानु।
अर्को कुरो मैले बत्ती निभाउने संस्कारमा छैन, म जन्मिएको बत्ती बाल्ने संस्कारमा, त्यस कारण केक काट्ने भने क्यान्डल निभाउनु पर्छ, त्यो मिलेन। मैले उहाँहरू सबैलाई सम्मानै छ, तर मैले मकै भटमास गुन्द्रुक खाने अनि प्रत्येक जन्मदिनमा दुखी गरिबलाई त हाम्रो त डेली त्यही हो, सेवा सन्देश र मनोरञ्जन। आज विशेष गरी अरू मनोरञ्जन सबै छोडेर हामीले पीडितहरूलाई जति सक्छ सहयोग हस्तान्तरण गर्ने हो। हाम्रो सिङ्गो टिम दिनभरि यहीँ रह्यो, यहीँ हामीले सहयोग हस्तान्तरण गऱ्यौँ। आज मेरो जन्मदिन भनेको बाहिर उज्यालो देख्न पाएर यहीँ भित्रभित्रै यहीँ सकियो।
त्यसैले पनि त तपाईँलाई धेरैले भन्नुहुन्छ कृष्ण भगवान भनेर भन्दै आउनु भएको छ, तर कृष्ण भगवानको साथमा चाहिँ म्याडमलाई चाहिँ आज जन्मदिनमा हामीहरूले देख्न सकिएन सर, यहाँ चाहिँ आउनु भएको थिएन किन?
छोरा कुशल आउनुभएको थियो, अरू सबै छोराछोरी साना साना भाइ बहिनी पनि आउनुभएको थियो।
हजुर।
आज प्रतिमा कणेल विशेष विवाहका कारणले उहाँ पश्चिम जानुभएको थियो गाउँमा, त्यहाँबाट उहाँ आइपुग्नु भएन। तर अहिले मैले सुनेको छु जहाजबाट अहिले त आइपुग्नु भयो।
तर सर जन्मदिनका दिन पनि यसरी कार्यक्रम गरेर धेरै दुखी पीडितहरूको सहयोग त गर्नुहुन्छ होइन, थोरै मनमा लाग्दैन फ्यामिलीसँगै बसेर जन्मदिन मनाऊँ, फ्यामिलीसँगै बसेर रमाइलो गरौँ भन्ने जुन जन्मदिनको मन लाग्दैन हजुरलाई?
मनाए त जन्मदिन नजन्मदिन जहिले मनायो हुन्छ, त्यो फुर्सद छैन। आज त मेरो विशेष सबैले यता यहाँ नबस्यो भने अन्त गएर कोहीले केक काटौँ कोहीले के गरौँ भन्नुहुन्छ, बहन दिनुहुन्न।
हजारौँ लाखौँ करोडौँले माया गर्नुहुन्छ। त्यो दिन मैले अरूले पनि जन्मदिनमा कम्तीमा पनि यस्तो खालको संस्कार सिकेपछि आफ्नो जन्मदिनमा कम्तीमा पनि 3-4 जनालाई उद्धार गर्न सक्यो भने पनि हुन्छ। यदि म गाउँमा भए रुख रोप्ने चलन ल्याउँथेँ होला, यहाँ त केही छैन, जग्गा जमिनै छैन होइन। त्यो भएर आज हाम्रो यही हो प्रक्रिया। र मैले हिजै गरे पनि हुन्थ्यो, ठाउँ पाइएको थिएन, आज संजोगले ठाउँ पनि पाइयो। अनि यो प्रेम दिवसका दिन पार्टी प्यालेसका गर्ने मान्छे पनि अन्त अन्त गयो घुम्न, आज हामीलाई पार्टी प्यालेस पनि पाइयो, बडा खुसी लाग्यो। यो
र यो प्रेम दिवसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? खास यो प्रेम दिवसका दिन चाहिँ जुन मायालु जोडीहरू होइन, उहाँको चाहिँ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यस्तो होइन, प्रेम दिवस भन्दा मायालु जोडी मात्र होइन, प्रेम दिवस आज मैले प्रेम दिवस खास मनाएको।
होइन त्यहाँ पनि तर धेरैले त्यो बुझ्नुहुन्छ। ओहो
यति दुखी बिरामीलाई प्रेम गर्नु, अब दुनियाँले पठाइदिएको पैसा ट्याक्क भने जस्तै हेरेर दिनु, त्यो दिनेको पनि प्रेम भयो, लिनेलाई पनि प्रेम भयो।
दिनु।
मेरो तरिकाबाट सबैको सम्मानका खातिर यो गरेको हो।
जस्तै म्याडमले भन्नुभएको थिएन आज जन्मदिन हो होइन, जुन कार्यक्रम नगरौँ, यस्तो यस्तो रमाइलो गरौँ भन्ने खालको चाहिँ त्यस्तो खास जुन धारणा राख्नुहुन्छ कि कहिले जन्मदिनमा
अब सधैँ त पाउँदैन बिचरा समय, आज जन्मदिन र प्रेम दिनका दिन भन्दा के गर्नु, त्यस्तो कुनै छैन।
है? कहिलेकाहीँ जस्तै त्यो विषयमा चाहिँ दुःख व्यक्त गरेको चाहिँ दिनहरू छन् कि छैनन्?
अब किन त्यस्तो त उहीँ घरैतिर आएर सोध्नु होला नि, यहाँ आएर आज प्रेम दिवसमा दुःख व्यक्त गरे कुरा किन गर्नु, म नाता लाग्दो होइन।
होइन, जस्तै चाहिँ
तर खै
जुन समय दिन सक्नुहुन्न त तपाईँ त बिहान 5 बजीदेखि राति 12 बजीसम्म व्यस्त हुने मान्छे,
यो त यस्तै छ, देखिहाल्नु भने 6 घन्टा हामी उभिया उभिया, आज त दुर्गा राई दाइ पनि मैसँग उभिनु भयो 3-4 घन्टै ननस्टप। यस्तै
आज विशेषतः कसलाई चाहिँ बढी सम्झिनु भयो त जन्मदिन विशेषमा चाहिँ?
सबैलाई सम्झेँ मैले, जसले संसारभरिबाट माया गर्नुहुन्छ, जसले विश्वास गर्नुहुन्छ, जसले कार्यक्रम हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ, अझ राम्रो गर्नुहोस्, तपाईँले गर्नुभएको छ भन्नुहुन्छ, उहाँहरूलाई पनि सम्झेँ। आज मैले यति राम्रो गर्दा गर्दै गाली गर्नेलाई पनि सम्झिएको छु, उहाँहरूले पनि गाली गरेर राम्रै होला भनेर गरिराख्नु भयो होला, फेरि हेरिराख्नु भने माया गरिदिएर फेरि राम्रै कमेन्ट लेख्नु होला। तर मलाई गाली गर्ने भन्दा माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने हजारौँ हजार गुणा बढी भए हुँदा कोही कोहीले यस्तो के के लेखे भन्दैमा, आफूलाई नराम्रो भने भन्दैमा म सबै बुद्धका, रामका, कृष्णकादेखि सबै ठुला मान्छेका पनि सङ्घर्ष गर्दा कोही कोही नराम्रा पक्ष पनि उहाँहरूको नेगेटिभ सोच्ने पनि हुन्छन्। त्यसकारण मलाई लाग्छ कि आज मैले सबैलाई राम्रो पोजिटिभ तरिकाले सोचौँ। प्रेम दिवस हो, सबैलाई माया गरौँ, प्रकृतिको माया गरौँ, प्राणीको माया गरौँ, एकले अर्काको माया गरौँ, सबले सबैलाई सम्मान गरौँ। सबभन्दा पहिला त इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन भावना, दुखी बिरामी र पीडितलाई माया गर्दै नेतृत्वलाई माया गरेर त्यस्तो खालको शासन प्रणाली आओस् जहाँ कसैले कसैलाई पठाउन नपरोस्, बैंस सदा कमाएको पैसा राज्यको करमा जाओस्, त्यो सबै जनतालाई विपद पर्दा त्यसैले काम गर्न सकोस्, जनताहरू एक्लो हुन नपरोस्।
कति राम्रो
मैले भन्ने त यही हो।
आमा बुवालाई चाहिँ कतिको सम्झिनु भयो त आज?
अब आमा बुवालाई त सम्झिहाल्छु नि, आमा बुवालाई मैले टाइम दिन पाइनँ, त्यस कारण आज मैले यो जे गरेको छु आमा बुवाकै सम्झना पनि गरेको छु। उहाँहरूको आत्मा त खुसी छ नि माथिबाट। हुन त मेरो हजुरआमा हुनुहुन्छ 102 वर्षको, उहाँलाई पनि म सम्झन्छु, सबैलाई सम्झिन्छु। आज मैले सबैलाई मिस गरेको छु।
है। ल ठिक छ, इन्द्रेणी त विशेष गरी चाहिँ सर्वप्रिय कार्यक्रम हो होइन, धेरैले चाहिँ धेरै माया गर्नुहुन्छ, बुढापाकादेखि लिएर बालबच्चाले पनि धेरै माया गर्नुहुन्छ। अब चाहिँ कृष्ण कँडेल सर चाहिँ एक वर्ष पुरानो, एक वर्ष बुढो हुँदै गर्दाखेरि आउने वर्ष चाहिँ कस्तो होस् भन्न चाहनुहुन्छ
होइन, म होइन, अघि रबिन लामिछाने भाइ आउनुभएको थियो, दुर्गा रायमाझी दाइ त हाम्रो एकदम अभिभावकै हुनुहुन्छ, अहिले पछिल्लो समयमा उहाँले धेरै निर्देशन गर्नुभएको छ होइन। म बुढो भएन, म त एक वर्ष, मैले भन्छु कि अरू बुढो भयो भन्छन्, म एक वर्ष पोहोर 48 वर्ष मनाएपछि अहिले म 47को अनुभूति गरिरहेको छु। बल्ल पो काम गर्न दुखी, पहिला वीर पाखा पखेरमा कुद्न सकिन्छ। बुढो भएको महसुस नगर्नुहोस्, ऊर्जा शरीर बुढो होला, काम गर्न अझ जोस निकाल्नु पर्ने हुँदा म एक वर्ष घटेको महसुस छ, बढेको छैन।
है?
हस् हेर्नु त दिपक भाइ बिहानदेखि उठिया छ, जाम हाकिम साहब भनिसके, त्यसकारण अहिले त
केही नयाँ कामको थालनी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोचेछ कि छैन आजको दिनबाट चाहिँ?
नै मैले सधैँ सोचिराखेको हुन्छु, आजै किन सोध्नु पर्यो, आज त बिरामीलाई मात्रै दिने सोध्छु, सहयोग गर्ने।
ल ठिक छ, तपाईँलाई चाहिँ सामाजिक सञ्जालमा धेरै धेरै शुभकामना पनि दिँदै आउनु भएको छ होइन, धेरैले माया गर्नुभएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद। ल तपाईँ सामाजिक सञ्जाललाई पनि धेरै धेरै धन्यवाद। यति धेरै फेसबुकमा, यति धेरै हरेक ट्विटरमा, सम्पूर्णमा गएर फेसबुकमा बिहानै मैले उज्यालो नहुँदै ढ्याक्क हेरेको थिएँ, बद्री पङ्गेनीज्यू लगायत रमेश राज भट्टराई, रमेश विजी सरहरू सम्पूर्णले जुन दिनुभएको छ, जतिले पनि दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। संसारभरिबाट उता युवराज आचार्य, चाहे विदेशमा बस्ने कृष्णदेव कोटाहरू, चाहे मिन केसीहरू, सबैको जसका फेसबुक वालमा जाँदा पनि सबैको देखाएको छु। र अन्तिममा म विमल डाङ्गी भाइको हो कि समथिङ आज कसको पनि जन्मदिन परेको छ, आज जसका जन्मदिन परेका छन् उहाँहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद र लाखौँ लाख शुभकामना छ। सय वर्षमाथि तपाईँहरूलाई पनि जय होस्, सधैँ पोजिटिभ लेख्ने शक्ति मिलोस्। नेगेटिभ लेखेर 2 लाख बढीले हेर्न चाहिँ पोजिटिभ लेख्दा 5-6 हजारले हेरुन्, पोजिटिभ लेख्ने शक्ति मिलोस्। जय होस्।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद। हस्, जन्मदिनको शुभकामना फेरि।
हस्, धेरै धेरै हस्। बलराम कोइकेलजीलाई पनि धन्यवाद छ। आजको लाइटको सधैँ व्यवस्था उहाँले गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद।